ल ल, यहाँ हामी सन्तोष भाइलाई लिएर ह्यान्डसम पार्लरमा जाँदैछौँ।
एकैछिन है, म अगाडि जान्छु।
हामी न्यू ह्यान्डसम पार्लरमा, ब्रो एन्ड सेलुन।
ह्यान्डसम। हामी आइतबारे छिर्ने ठाउँमा।
ल आज के गर्ने हामी यहाँ?
खै के गर्ने? कपाल काट्ने,
सैलुनमा के गर्छ?
कपाल
कपाल काट्छ। अनि के काट्ने?
दारी।
दारी र कपाल काट्ने आज होइन, चिटिक्क ह्यान्डसम हुने होइन।
अनि अरू के काट्ने?
आधीभन्दा अलिक कम गर्दैछौँ साथीहरू।
ल आफै आफै आऊ त, भित्र छिर त,
New handsome brothers gents parlour.
भित्र छिर।
ल कसरी छिर्ने हो यहाँ? कसरी छिर्ने हो? ल ल बा ल ल गुड टुङ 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 टुङ
ए उसलाई थाहा छ, ढोका उगार्न आइहाल्छ भाइ। गुड। अब चाहिँ फाइनली
हाम्रो यहाँ
टुङ।
भाइलाई हिरो
ल ल हेलो दर्शक महानुभावहरू, फेरि पनि welcome छ चट्टान अनलाइन टिभीमा तपाईँहरूलाई।
सरोजहरू पनि भाइरल मान्छे हो यहाँ।
र अहिले फेरि हामीले आज दिउँसो सन्तोष भाइलाई कपाल काट्नुको लागि लाँदैछौँ। हाम्रो टोलीहरू अगाडि मुभ भइसक्यो।
तपाईँलाई देखाउँछु।
अनि यहाँ हामी भाइसँग
भिडियो अन्त्यसम्म हेर्नु होला, भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना भनिदिनु होला र नेपाली राइडर युट्युब च्यानल समर्पण लगायत विभिन्न अनलाइन मिडिया सबै जे जेबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु होला भन्दै अब चाहिँ हामी लाग्छौँ बाटो, होइन त भाइ?
भाइ हामी कहाँ हिँडेको? हामी अब कपाल काट्न जाँदैछौँ। कपाल आज भाइको निकै लामो लामो भइसकेछ, यहाँ दारी पनि लामो लामो भइसकेछ।
जाऊँ ल अब।
अनि दारी पनि काट्ने, कपाल पनि काट्ने।
र यो चाहिँ भाइको हो यो।
र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो यहीँबाट सुचारू गर्न चाहन्छौँ। नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई,
म सन्तोष परियार, म कपाल काट्नु हिँडेको अब भन्नु पर्यो।
सन्तोष परियार। हुन्छ भन्नु पर्यो।
ल अब कहाँ जाने अरे हामी?
अब कपाल काट्नु भनौँ न।
ल दर्शक महानुभावहरू, अब हामी कपाल काट्न जाँदैछौँ। कपाल काट्नलाई भाइको है हामी अगाडि पुगिसक्यो साथीहरू। अब कहाँ गएर हामी त्यहाँ गएर कति कपाल काट्छौँ सन्तोष भाइको है। पर पुगिसक्यो उनीहरू। रन खाएर लगिरहेको छ। अझै हामी चोक आइसकेका छौँ। अगाडि राइडर, नेपाली राइडरले गइरहेको छ अगाडि। यहाँ अगाडि हाम्रो सन्तोष भाइहरू गइरहेको छ, कहाँ हो थाहा छैन। हामी अगाडि छिर्दैछौँ, भाइले अगाडि गइरहेको छ। अनि अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। यहाँ भाइलाई लिएर यहाँ पर हाम्रो त्यो मेडिकलको अस्ति पैसा तिर्न पनि बाँकी थियो, यहाँ आइपुगेका छौँ। र अगाडि जाँदैछ हाम्रो भाइ। अनि अहिले चाहिँ हामी ठ्याक्कै भाइ विनोद दाईको अफिस के अरे पसल कहाँ छ? विनोद दाईको भाउजूको, विनोद दाई भाउजू। थाहा रहेछ, ऊ पर छ अरे, थाहा रहेछ, थाहा छ नि सबै। यहाँ के गरेको अरे अस्ति? के गर्नुभयो अरे यहाँ?
ब्लड झिक्यो, ब्लड झिक्यो अरे।
ब्लड झिकेको ए हो, थाहा छ। यहाँ दाईको नाम के अरे? उहाँ दाईको नाम के अरे?
Dilip Limbu
ठ्याक्क थाहा पाइहाल्यो, दिलीप लिम्बू भनेर थाहा भइहाल्यो।
रात परेको थियो।
अब हामी ऊ पर जाँदैछौँ। ल सन्तोष भाइ, ल ऊ पर हामी बिस्तारै बिस्तारै। ल ल ल, यहाँ हामी सन्तोष भाइलाई लिएर ह्यान्डसम पार्लरमा जाँदैछौँ।
एकैछिन है, म अगाडि जान्छु।
हामी न्यू ह्यान्डसम पार्लरमा,
brother, brother new handsome brother gents parlour.
brothers के अरे? ऊ त के लेखेको छ भाइ? ऊ त के लेखेको?
आज हामी ह्यान्डसम हुन जाँदैछौँ।
यो हो नि त।
के हुन?
अब हामी भाइको कपाल काट्नुलाई जाँदैछौँ है।
ह्यान्डसम हुन। सन्तोष भाइसँग अब म त त्यसै ह्यान्डसम छु, भाइलाई चाहिँ ह्यान्डसम पार्ने हो।
अब ल ल हेर्नुहोस् साथीहरू, यहाँ new handsome brothers gents parlour and salon.
यो के हो सन्तोष ल Handsome. हामी आइतबारे छिर्ने ठाउँमा।
ल आज के गर्ने हामी यहाँ?
खै के गर्ने? कपाल काट्ने,
सैलुनमा के गर्छ?
कपाल
कपाल काट्छ। अनि के काट्ने?
दारी।
दारी र कपाल काट्ने आज होइन, चिटिक्क ह्यान्डसम हुने होइन।
अनि अरू के काट्ने?
अरू के गर्नु त्यही त।
नाक त काट्ने होइन नि, होइन नि, कान काट्ने होइन नि। ल ठिक छ।
ल जाउँ ल।
ल अब टक्क हामी यहाँ इन्ट्री गर्दैछौँ साथीहरू।
ल आफै आफै आऊ त, भित्र छिर त,
New handsome brothers gents parlour.
भित्र छिर।
ल कसरी छिर्ने हो यहाँ? कसरी छिर्ने हो? ल ल बा ल ल गुड टुङ टुङ टुङ
ए उसलाई थाहा छ, ढोका उगार्न आइहाल्छ भाइ। गुड। अब चाहिँ फाइनली भाइलाई
हाम्रो यहाँ
टुङ टुङ।
हिरो
ल ल
सरोजहरू पनि भाइरल मान्छे हो यहाँ।
सेलुन, ह्यान्डसम पार्लरभित्र छिरिसक्यो है त हामी।
ल, यो कहाँ हामी आएको अरे भाइ?
ल
हजुर
के गर्नु हामी आएको अरे?
नमस्कार है
के गर्नु र?
भाइलाई हिरो बनाइदिनु पर्यो है।
कान काट्नु आएको हो?
होइन,
के काट्नु आएको?
सरोज भाइ चाहिँ हामीसँग धेरै बेलादेखि जोडिरहेछ, हामीलाई रेस्लिङ हेर्न पनि लगेको छ।
ल भन्नु पर्यो नि त। ल कसले?
ए ए ए हाम्रो भाइ पो त अस्ति हामीसँगै गएको होइन?
हजुर।
ओ के अरे पर बा डह्रो गयो हाम्रो भाइहरूले हामीलाई
उता गाउँमा, हाम्रो गाउँमा।
एकछिन ल ल चट्टसँगले भाइलाई हिरो बनाइदिएछ।
पुरा रेस्लिङ होइन त्यो के पहलमान पहलमान
अब चाहिँ के हो यो?
रिएक्सन कस्तो आउँछ भनेर हेरेको।
बा यो मलाई पो लगाइदिएको रहेछ, फेरि लगाउनु त के रहेछ म टाउकोमा हेरौँ।
मजा आउँदो रहेछ त यार। वा कस्तो आनन्द आउँदो रहेछ त यार यसले त।
सन्तोषलाई लगाइदिउँ न यता।
म त यही पो यसरी खेलाएर बसिरहनु र।
अब सन्तोषको भट्टा अब आइ के हो यस्तो यार, बा कस्तो मजा आयो।
म यहाँ
मेरो पनि कपाल काटौँ काटौँ जस्तो लाग्यो।
मजा आयो? हाँस्दै रहेछ मलाई मजा आयो।
ल हाम्रो भाइहरूले अब टक्कसँगले ह्यान्डसम बनाइदिनुहुन्छ।
अगाडिको चाहिँ गर्ने अनि
अझ यो
यहाँ डेडलकहरू चाहिँ हुँदैन नि?
अब उसको नसिबले कति ह्यान्डसम बनाउँछ हेरौँ।
हुँदैन है।
डेढ लाखलाई गर्नु पर्यो। ए साँच्ची एउटा कुरो है, अफ गर्नु त सबैले। ठिक हो क्या?
ठिक्क मिलाएर काट्नु।
मजाले ऊ त ए खतरा छ साइकोलोजी।
यस्तो यस्तो ब्रस गर्यो भने पाउँदैन क्या, कपाल त्यस्तै छ नि त।
ल
भिडियो हेर्नु खासै मिलेको यो बेलामा छु ल।
हट्ट मलाई गरिदिनु न।
चट्ट हेर्दा जिन्दगी दामी छ।
पहिला है
आफ्टर र बिफोर खिच्नु पऱ्यो नि त यहाँ भाइ र मेरो।
खोइ
मेरो रेकर्ड हानिदिनु न भने भिडियो अब उता रेकर्ड हान्नु।
दारीको चाहिँ खिचौँ न, हाम्रो दारी भान्जाको चाहिँ आफ्टर र बिफोरको।
ल सन्तोष भाइको चाहिँ आज कपाल काटिँदैछ होइन, अहिले चाहिँ झट्टसँगले यसरी
अब डिस्टर्ब नगर्ने उठिँदा
डिस्टर्ब नगर्नु है, डिस्टर्ब नगर्नु।
अब यहाँ हेर्न सक्नुहुन्छ सन्तोष भाइ
मोबाइल जहाँ राखौँ राखौँ त्यहीँ राखौँ।
ल भयो हौ।
खुसी होइन? ल अब कपाल काटेपछि कस्तो देखिनुहुन्छ है त भाइ?
ल हाम्रो भाइले कपाल सन्तोष भाइको सुरु गरिसक्नु भएको छ।
झट्टसँगले कपाल काट्न सुरु गर्यो है, बवाल दामी हिरो बनाउने। ल भाइ
सन्तोष भाइ कपाल काट्दा पनि हाँसेको हाँसेकै।
के बन्ने अरे भाइ?
खै के भन्नु,
हिरो बन्ने, हिरो हिरो बन्ने ल।
आर्मी बन्ने भनेर त्यत्रो कुदेको होइन हामी, आर्मी बन्ने भनेर,
गीत गाउँदै बस्छ, गीत गाउँदै ल।
झट्टसँगले
मेरो घर छैन।
आर्मी बन्ने भनेर गीत गाएको होइन त।
बस्न।
के हो भान्जा हो?
ल अब एक ठाउँ मिलाएर डिस्टर्ब अब काटोस् ल,
त्यता डिस्टर्ब नगरौँ, उहाँलाई डिस्टर्ब हुन्छ। डिस्टर्ब नगरौँ है, डिस्टर्ब
आएको बाह्र।
ल ओके ओके।
नगरौँ।
अब यहाँ वरिपरि घुम्नुहुन्छ कि त्यो भएर।
हामी टाढै बस्छौँ।
एकछिन म यहाँ
म
भिडभाड पनि नगरौँ, यता बस्ने ठाउँ छ पछाडि बसौँ।
क्यामेरा चारैतिर छोडिदिनु न, तपाईँहरू मजाले बसिहाल्नु।
हो ल मैले बुझिसकेँ।
फेरि भान्जाले चाहिँ कुद्दै हिँडेर खत्तम गर हौ।
ल
विष्णु विष्णु भन्नु पनि नमिल्ने।
भान्जा हो, अब भान्जालाई त्यतिको माइन्ड नगर्नु न।
त्यसै काट्नु
होइन
अहिले एकछिनमा आउनु न गिलास, अहिले मान्छे धेरै छ त, कहाँ छ
आमा भाइ त हिरो भइहाल्यो नि त।
अब कहाँ छ अब यत्रो मान्छे म कहाँ दिनु, आउनु न एकछिनमा।
14वटा त क्यामेरै छ होइन?
अझै पुगेको छैन,
अझै चाहियो क्यामेरा?
अझै
त्यसो नभनौँ न हौ।
मेरो चाहिँ भयो कि भएन।
पुरै हिरो बनाइदिनु होइन त।
कस्तो बनाइदिनु अरे भाइ?
हिरो।
हिरो। आज सन्तोष भाइ हिरो बन्दैछ। अब दाइ चाहिँ फलप खाला जस्तो भइसक्यो।
त्यो होइन, अब मसाज पनि गरेर लाने हो अनि निदाउँछ भनेर।
त्यता नजाउँ न, क्यामेरा छेकिन्छ क्या उता, मेरो क्यामेरा छेकिन्छ त्यता।
त्यो मेरो मोबाइल आउनु कहाँ ढल्काउने?
त्यतिको भनिराख्नु नपरोस् न।
त्यही त नि आफ्नो खारा
राम्रै
चट्टसँगले चाहिँ ल बबाल दामी।
सन्तोष भाइको छेवर परिरहेछ है साथीहरू। यहाँ अहिले ट्याक्कै हामी न्यू ह्यान्डसम पार्लरमा आएर हामीले यहाँ सन्तोष भाइको हाम्रो भाइहरूले काटिदिनु हुँदैछ।
धेरै मसिनो भयो कि सर? शीतल हुन्छ नि त
आया बाबा
राम्रै भिडियो
मैले उता खिच्दाखेरि पनि तपाईँहरूको देखिहालिहाल्दो रहेछ यहाँबाट एक्लै, किन उता जानु।
भइहाल्छ त, वरैबाट देखिन्छ।
फेरि कपाल किन काटिस् भनेर
डेढ लाख गर्नुहुन्छ भने नि हाम्रो साथीको छ कि एउटा दोकान, अनि त्यहाँ लगिदिउँला।
होइन त्यहाँ फ्रीमै गरिदिन्छु भनेको छ उसलाई।
कसलाई? ए हुन्छ, त्यसरी त्यही उसले त पैसा दिइहाल्छ नि।
कति लिन्छ, के छ रेट, केही आइडिया छ?
छ नि रेटले अब कपाल हेरी कत्रो ठुलो कि सानो त्यस्तो हुन्छ। 700।
होइन सानो छोटो छोटो यति यति
ए त्यसो भए 350, केसराको 300 रुपियाँ लिन्छ होला, 350 300 त्यस्तै लिन्छ,
एउटाको
10वटालाई
एउटाको 700 नि लिन्छ।
लगायो भने 16-17वटा 20वटा नि लाउनु पर्छ।
चाहिँ यहाँ
अब त मिल्दैन नि त, काटिहाल्यो।
होइन, माथि लाउनु मिल्छ नि, माथि टक्क
होइन होइन,
सन्तोष भाइको कपाल काट्न आएको हामी।
लाउने, कलर सलर गराइदिन।
यसरी कपाल हामी काट्दैछौँ
माथि त छुँदै नछुँदा नि।
काठमाडौँ गएर उपचार गरेर आएपछि।
लिम्बुजी यता,
केजी
यता यता लिम्बुजी यता,
केजी अरे त्यस्तो
लिम्बुजी
म गुरुङलाई त्यसरी जी बनाउनु
खाना नभन्नु।
यता, मगरजी यता,
गुरुङलाई फेरि
म चाहिँ केजी
यता त केजी कार्कीजी,
कार्कीजी, मुडुलाजी
कार्कीजी।
मुडुला कार्कीजी।
फेरि मुडुलाजीले
के गरेको यो फिल्म सुटिङ गरे जस्तो
मुडुले अनि त्यो लास्टमा चाहिँ डिस्टर्ब गरेको भिडियो चाहिँ पुरा हाल्नुपर्छ। यो मान्छेले डिस्टर्ब गरेर
यस
ऱ्याक गरेको
खतम खतम गरेर।
यस यस भाइ देखिरहेको छैन त्यहाँ?
यसरी साइडबाट खिच्दा हुन्छ नि, के
यहाँ छ जीहरू सबै यहाँ छ, देखिरहेको छ।
अन्त कहाँ गुलियो जुगाड चिरो।
ए जी मगरजी, राईजी,
जी जी जी, मेरो पनि काट्ने बेला भयो।
डिस्टर्ब नगर न, काम गर्नु यहाँ बस्छ,
उहाँ चाहिँ लिम्बूजी,
अलिकति
यहाँ बसेर गरौँ।
छोड न भान्जा।
यता बस्छ न साइड।
म चाहिँ कार्कीजी, लिम्बूजी। हाँस्दैछ भाइ पनि।
मुख्य जिम्मेवार चाहिँ नथपौँ अगाडि, मुख्य जिम्मेवार चाहिँ नथपौँ अगाडि।
साउजी भनौँ के के जी भनौँ होइन,
बा हाम्रो पो दामी फोटो आउँदो रहेछ त पर यहाँबाट हेर्दा त, ऐनामा त बा।
म त नेपथ्यमा छु।
ए भान्जाको दारी काट्यो भने त गोरो न गोरो होला है छाला।
अब त्यो होइन, जुम्रा चाहिँ जुम्रा टाटेको
अनि कहिले जुम्रा पनि होला है अलिअलि भान्जा,
हजुर
जुम्रा त एक किलो छ।
जुम्रा पनि अलिअलि होला। भान्जाको दारी पो खिच्नु पऱ्यो।
नहुनु ल।
ए त्यो कहाँ
नहाँस है भाइ,
ओ भान्जा अलिअलि दारीमा जुम्रा छ कि छैन भान्जा?
हाँस्नु हुँदैन भाइ।
भान्जा
अलिअलि हेर्ने भने त छ होला।
ए अब सन्तोष भाइको चाहिँ अब सक्यो है दारी, जुम्रा अब हट्यो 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 अब जुम्रा।
आहा कस्तो दामी भयो त।
भाइ त हिरो भइहाल्छ नि।
यस्तोले लास्टै खान्छ नि फेरि कपाल यो कन्सिल लगाएपछि।
भाइ। अनि उसको भिडियो कुन कुन हेऱ्यो कि सबै हेऱ्यो?
गीत गाएको, खाना खाएको सबै हेरेँ।
अनि त्यो मध्ये कुन चाहिँ अचम्म लाग्यो त्यो भिडियो?
भिडियो
अँ
सन्तोष भाइ दुखेको छैन नि?
हजुर। देख्छ छैन के
हिरो बनाउनु ल्याएको नि भाइलाई। के बनाउन अरे?
हेरो।
हिरो बनाउने हो। हामी त्यस्तो नराम्रो यताउता अचाइ त गर्दै गर्दैनौँ नि। के गर्छौँ हौ मामा अचाइ त?
हैसियत नगर न, हैसियत।
हस्सेत हामी त्यस्तो हस्सेत गर्छौँ त?
त्यहाँ भान्जोले खतम गरौँ।
अब यो लाइट न
हामी त्यस्तो हस्सेत गर्छौँ त? गर्दैनौँ नि। भाइलाई हिरो बनाउने हो।
भान्जालाई पनि एउटा केटी खोजिदिउँ त
हैसियत भइसक्यो।
भान्जालाई।
पहिले यो भाइको बिहे गर्ने अनि मात्रै दाइको पाला आउँछ। पहिले सन्तोष भाइको बिहे गर्ने अनि दाइको।
तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने, क्यान्डिडेट हुनुहुन्छ भने दारी भान्जालाई एउटा चाहियो है, चाहियो भने।
ल
अब टिकटकमा त होला साथै सबैजना होला, तर यहाँ चाहिँ चाहियो है एउटा भान्जालाई।
ल ल ल
ल यहाँ प्ले गरिदिउँ त।
उता काम गर्नेलाई डिस्टर्ब आनन्द बस्नु। यो चाहिँ बस्ने ठाउँ होइन, तर तपाईँले डिस्टर्ब गर्नुभएको छैन।
ठिक छ ठिक छ।
यो त पत्लो पर्छ यो।
भान्जालाई एकछिन बाहिर के अरे यहाँ त्यो ढोका खोलेर बाहिर पठाइदिनु।
यहाँ मेरो चाहिँ के मिलाउँछ?
चुर्ना पऱ्यो नि।
चुर्ना परेछ भान्जाको कपालमा,
दारी मिलाउनु साह्रै लामो भयो बेकार।
चुर्ना पर्यो।
दारी काटेमा भन्नु म पैसा तिर्दैन।
अनि उता हाम्रो गाउँ गएको थियो नि, त्यो ढुङ्गा खाएर आएको थियो नि, त्यो मान्छे कहाँ छ?
को अरे?
त्यो भाइ दाइ त्यो ढुङ्गा खाएको थियो नि अस्ति।
को को?
मोटा दाइ
ए पहाड गएको छ, ढुङ्गा डह्रो खायो होइन?
ए
कहाँ जाँदाखेरि
उफ्री उफ्री एक ठाउँमा बसौँ न, खुजुली हुन्छ कि भान्जालाई।
सुरज
यता गरो यता खेच्छ, उता गयो यता खेच्छ।
त्यो भिडियो रेकर्ड गर्दैछ नपत्ता।
आहा सन्तोष भाइ, सन्तोष भाइ नै हो त पछाडिबाट हेर्दा त।
असन्तोष जो चुरमुर बढी गर्छ उसको नाम सन्तोष।
आम्मामा यो सन्तोष भाइ हो त। हेर्नु है यहाँ ऐनामा हेर्नु तपाईँहरू, हामी छौँ यहाँ।
अब यता कि जाँदैछ यतै खेल्छ है भान्जा।
दामी। भाइ पनि हाँस्दैछ। भाइ
हजुर।
नहल्ली बस है, काट्छ नि फेरि टाउको।
हुन्छ दाजु। काट्दिनँ।
यताउता त भएको छैन नि? हुनु हुँदैन, यताउता केही हुँदैन।
ल फेरि छेकिहाल्नु
यहाँ।
मागेर पाउने भएमा।
कति वर्षपछि कपाल काटिँदैछ सन्तोष भन त?
हजुर,
कति वर्ष भयो केस नकाटेको?
अस्ति भर्खर काटिदिनु भएको होइन? अस्ति तल अस्ति काट्नुहुन्छ अनि।
भनेपछि कति दिन भयो?
खुस्कै क्या हो दाईहरूको होइन? होइन भाइ?
हो।
अनि अस्ति भर्खर त्यहाँ तल काटिदिएको, अहिले सोध्छ कति वर्ष छ दाईहरू खुस्कै क्या हो।
सुरुमा त के भयो भन हामीलाई, म त अधिकारी जस्तो मान्छे के भन्थ्यो होइन?
अधिकारी जस्तो मान्छे दलितको छोरा भन।
यो होला।
ल ह्यान्डसम भइहाल्यो नि भाइ त।
अनि मान्छे धेरै भएर एसीले काम नगर्ने रहेछ नि।
धेरै हल्ला गरेर।
बोलेर जति आवाज सबै त तातो
त्यो फ्यान त खोल्नुपर्छ नि त, अनि पो त्यो फ्यानले
होइन फ्यान त खोल्नुपर्ने।
फ्यानले एसी हावालाई फेरि फेरि आवाज दिँदैन।
डिस्टर्ब हुन्छ।
टाइम ल्याप्समा हान्नु भएको
लाइन नहान्नु,
हजुर,
लाइन पनि हान्दैनौ?
हान्दैन।
होइन नहान्नु केही।
लाइन भनेको के हो सन्तोष?
यस्तो राम्रो देख्छ यहाँ माथि यस्तो।
होइन त्यस्तो मान्छेले लाइन नहान्नु, माथि ठिकै छ।
तर अगाडि हल्का काट्नै पर्छ।
ट्रिम मात्रै हल्का, किनभने अस्ति त लट्टा मात्रै काट्दै क्या, मिलाएकै थिएन।
यहाँ हान्नु न माथि एउटा।
हान्दै हान्नु।
होइन नहान्नु।
हान्दैन हान्दैन।
के हुन्छ त्यो
मान्छेले
त्यस्तो देखिँदैन कि?
डिजाइन पनि अलिअलि
धार देखिने कपाल छुट्टिने मात्रै।
कपाल छुट्टिन्छ माथि।
रेगा रेगा होइन, ट्याप्स छैन।
भाइले त लाइन पनि
बनाएर चिक्क पारेर
हिरो बनाएपछि त अनि कसो केटीले नपत्याउला।
दारी पनि मिलाउने होला नि त होइन मेरो भाइ?
अलिअलि
चट्टसँग।
दारी त केजिएफ जस्तै मिलाउने।
के केजिएफको जस्तो।
हो।
दारी मजाले काटिदिनु ल हाम्रो सन्तोष भाइको।
सजिलो हुन्छ क्या त्यसरी।
अन्त चाहिँ हामी यो ल सन्तोषको कपाल किन नकाटिदिएको, दारी किन नकाटिदिएको भनेर यो उत्तर है।
अनि मिलाएको मात्रै।
हामीले यहाँ दारी काट्दैछौँ, अब ह्यान्डसम हुन्छ।
एक इन्च हानिदिनुहुन्छ।
दिनदिनै नुहाइन्छ, नुहाएपछि कपाल छिटो बढ्छ।
सन्तोष भाइ ह्यान्डसम हुँदैछ ल।
कपाल काटेपछि कस्तो राम्रो देखियो।
अब
भएपछि।
अब भाइ अलि स्याड टाइपको फेस लगाउँछ त्यो भएर मात्रै, नत्र अब हिरो भइसक्यो होइन।
चटक्कसँगले।
अब दुःखै दुःखमा छ जिन्दगी, कता खुसी
सब थोरै
ओके।
हुनु त्यो पनि हो।
विनोदजी डिस्टर्ब भयो यता।
यस्तो भए माफ।
यहाँदेखि उता चाहिँ नजाउँ है।
केही डिस्टर्ब भएको छैन।
के गर्नु, कर्मको खेल भने जस्तो होइन। ठिक छ,
ठिक छ।
कसरी ठिक भयो? ठिक त छैन त।
ठिक छ।
ठिक हुनु न आँट्यो। अगाडि यहाँ त्यो नरिवलको के अरे नवरत्न तेल लगाएर सर्ट सर्ट पारेपछि चिसो।
त्यहाँ छोड्नु छोड्नु म नै राख्छु त्यहाँ। अब धेरै यताउता हैसियत भयो क्या।
यहाँ खै म राखिदिन्छु, जगमग भइसक्यो।
ल अब यहाँ राख्नु ल।
ए तेरिकाले
केजिएफको जस्तै दारी हो।
त्यस्तै
मेरो क्यामेरा चाहिँ नहलाउनु ल, अब स्टिल छैन कि आधीभन्दा अलिक कम।
यो दाजु चाहिएको चाहिँ बिलेटै हानिदिउँ न। राम्रै भयो चाहिँ।
म त चिन्दै नचिन्ने भयो त यार। होइन यो सन्तोष भाइ नै हो। यहाँ चाहिँ केले चाटेको?
गाईले चाटेको।
सानोमा हो, गाईले चाटेको अरे यसलाई।
गाईले
होइन सानोमा चाट्यो भने यस्तो हुन्छ नि त होइन। यसलाई उँभो फर्काउनु भन्दा नि उँधो चाहिँ झारिदिनु पर्ने रहेछ। साह्रै औषधिलो देखियो त हौ। कस्तो
सन्तोष भाइको कपाल लगभग लगभग अब सकिएको छ। दारी पनि फ्रेन्च स्टाइलमा काटिएको छ। बबाल लुक्स देखिन्छ, तपाईँले हेर्नु होला भिडियोमा।
आम्मामा यो
ठिकै छ।
ठिक छ होइन?
एकदम राम्रो।
एकदम ठिक छ है। लाइन भित्रमा पानी पर्नेछ।
अब ट्याक्क यहाँ मसाज हुन्छ भाइलाई ठ्याक्कसँगले, टिक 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 टिक। सन्तोष भाइ, कपाल काट्दा कस्तो अनुभव हुँदैछ?
हजुर एकदम रमझम। हजुर एकदम रमझम छ, के गर्नु अहिले
रमझमै हुँदैछ? बाप रे बाप, आमा जुरेली भएछ माथि त, क्या दामी।
सन्तोष भाइले कति वर्षपछि कपाल काटेको?
4 महिना भनौँ न।
ए
कहिले होला हौ?
त्योभन्दा अगाडि चाहिँ
त्योभन्दा अगाडि त कपालै थियो मेरो।
हो।
हजुर
के गइसक्यो?
अस्ति नै कति लामो थियो हजुरको कपाल?
त्यति लामो थियो नि।
हो, अस्तिको राम्रो कि अहिले राम्रो?
हजुर अहिले राम्रो नि चिटिक्क देखियो।
धेरै राम्रो नि।
हजुर
आहा, कस्तो फिल भइरहेछ?
फिल त एकदम राम्रो छ।
शीतल।
एकदम फ्रेस होइन?
हजुर
टाउको हल्का भयो होला होइन? दारी पनि हल्का भयो होला।
दारी पनि हल्का भयो, सबै कुरा हल्का छ।
ल भयो, ल thank you.
ल अब बिहे गर्ने होइन त?
त्यहीँ बस्छ भाइ एकछिन, कस्तो देखिन्छ हामी अगाडि हेर्छौँ मेरो भाइलाई।
हुन्छ।
आबै बा कस्तो दामी कपाल त हो, ठाडो भएछ है।
अरे बाफ्रे।
ल अब चाहिँ पक्कै,
होइन भने बबाल हिरो देखिने जस्तो।
अब चाहिँ बेहुली, अब चाहिँ बेहुली भित्राउने खालकै भएछ है, कपाल बेहुला जस्तै भएछ।
हजुर
खै हेरौँ यसो, बा यो दारी त के हो या, खतरा दारी छ बा कसम। यो दारी चाहिँ मेरो यतिको आएदेखि त्यो कपाल चाहिँ नछुनु ल बा, दामी छ।
ए नसुने नसुने, मिलाइदिनु भएको छ सरले, मिलाइदिनु भएको छ।
हेर्नु त है, यता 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 हेर्नु त यता।
सन्तोष भाइ, सन्तोष भाइ, यहाँ चाहिँ के भएको अरे यो?
हजुर यो गाई चाटी भएको, गाई चाटी भएको भने।
हजुर, गाईले चाटेको यस्तो भएछ त नि पुरै।
हजुर
गाईले कसरी चाटो हो त्यहाँ?
खै सानैदेखि यस्तै खालको थियो भने
गाईले कि दाइले? गाईले कि दाइले?
रबिन, यो रबिन दाइले चाट्नु भएको हो?
जन्ममै त्यस्तो भयो। होइन होइन
हो हो।
दाइले कि गाईले अरे?
दाइले आफू जन्मै
दाइले।
ल ल अब हामी ल कपाल,
यस्तो भएको यसलाई गाई चाटो भन्छ।
ठिक छ, मन पर्यो दारी कपाल?
सन्तोष भाइको कपाल काटिसक्यो यहाँ न्यू ब्रदर्स, के अरे न्यू ब्रदर्स होइन,
यो चाहिँ पछाडि नलग ल, अलि अगाडि। आइतबारे छिर्ने ठाउँमा यही त छ
Handsome brothers.
के गर्नु?
हो यसरी ल।
न्यू ब्रदर्स ह्यान्डसम पार्लरमा आएर हामीले भाइको कपाल काटिसक्यो र अब समाप्त भइसकेको छ।
आहा, कस्तो ह्यान्डसम देखियो क्या भाइ, कसम होला। अब त दाइ र भाइमा को चाहिँ खतरा देखियो त हेर्नु त है, भाइ नै खतरा होइन,
र अब हामी भाइलाई फेरि घरतिर लगेर जानेछौँ। आजको भिडियो कस्तो लाग्यो, तपाईँहरूको यो जिज्ञासा, तपाईँहरूको जुन प्रश्नको उत्तर
जाउँ होला।
बवाल दामी।
हामीले यहाँ दिएका छौँ, कपाल काटेर दारी काटेर। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूमाझ अर्को भिडियो भेट्ने बाचा गर्दै बिदा चाहन्छु।
ल साथीहरू, यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ भाइ है, एकदम हिरो भइसकेको छ, दामी भएको छ।
Bye bye.
कस्तो लाग्यो Comment गर्नुहोस् अनि फलो।
ल दर्शक महानुभावहरू, अब भित्र चिसो हावादेखि हामीले एसीदेखि निस्किसक्यौँ।
दाजुभाइ को राम्रो देखियो त ल भन्नु त?
म राम्रो तपाईँ
अब को राम्रो अरे?
ओ अहिले त म राम्रो, तपाईँ अलिअलि राम्रो अरे।
ए ल
ल आउँछ।
ओ अब भाइ राम्रो भयो।
ल को राम्रो अरे? म राम्रो कि भाइ राम्रो?
झोला छोडेको हो,
तपाईँ राम्रो, उहाँ राम्रो, उहाँ राम्रो, तपाईँ राम्रो।
यो
झोला झोला।
तिमी र ममा को राम्रो अब?
दारी चाहिँ यत्रो कत्रो?
मेरो त छैन त।
ए मेरो।
अनि तपाईँले म राम्रो, म तपाईँ राम्रो।
ए।